सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। अब एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्क, यो छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एक क्षणलाई सोचौँ, भदौ 24को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो? सबैको लागि यो विचारयोग्य विषय हुन सक्छ। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणको लागि सबै पक्षहरूसँग छलफल गर्न अपरिहार्य सम्झेको हो। अब कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत रही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन। यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको नेपाली सेनाको नीति हो। चुनावको बारे उठाउनु भएको सँगै जोडेर जुन बन्दी फरार भएको र हतियार लुटिएको वा हराएको, यो सम्मिश्रण, यो भोलाटाइल मिक्सबाट के असर पर्न सक्ला चुनावलाई भन्ने एकदमै सान्दर्भिक प्रश्न आएको थियो। अघि प्रेजेन्टेसनमा हेरिहाल्नुभयो होला, विभिन्न तथ्याङ्कहरू छन्, तर हामीसँग अहिले प्राप्त जोइन्ट अपरेसन सेलबाट प्राप्त आजसम्मको डाटामा 900 चान्चुन हतियारहरूमध्येबाट 500 प्लस हतियारहरू विभिन्न प्रयासबाट फिर्ता आइसकेको अवस्था हो। यो भनेको अझ पनि धेरै हतियारहरू बाहिर छन् र यसलाई यहाँहरूबाट पनि हाम्रो अपेक्षा के छ भने गृह मन्त्रालयबाट उचित पुरस्कारको क्लजसहित यो यथाशीघ्र फिर्ता बुझाउन आएमा कुनै प्रश्न नसोधिकन त्यो हतियार चाहिँ फिर्ता धन्यवादको साथ चाहिँ फिर्ता बुझ्ने भन्ने विज्ञप्ति आइसकेको सन्दर्भमा यो चिजलाई हामीले अधिकतम जनसमक्ष पुर्याइदिनु पर्यो। किनभने यस्ता किसिमका प्रहरी ग्रेडका हतियारहरू समाजमा बस्नु भनेको पछिसम्मलाई विभिन्न किसिमको समाजमै चुनौतीहरू उत्पन्न हुन सक्ने हुन्छ। यद्यपि त्यसको अलावा कुनै खबर अथवा सूचनाको आधारमा कारवाही गरेर, संयुक्त कारवाही गरेर यी हतियारहरू फिर्ता ल्याउने क्रम पनि जारी छ र त्यो पनि निरन्तर चलि नै रहन्छ। वर्षाजीको पनि असाध्यै राम्रो प्रश्न थियो, यो पर्टिकुलरली इन्टेलिजेन्स फेलियर अथवा के थियो भन्ने किसिमको कुरामा। यसमा चाहिँ अघि नै मैले सुरुको प्रेजेन्टेसनमा बताए जस्तै यस्ता घटनाहरू विश्वव्यापी रूपमा तथा हाम्रो छिमेकमा पनि वेभको रूपमा आएको हुँदाखेरि यो समस्या बढ्न सक्छ भनेर नेपाली सेनाले समय समयमा सम्बन्धित जिम्मेवार नियुक्तिहरूलाई खबर दिएको कुरा सत्य हो। तर घटनाको स्केल र तीव्रता सम्भवतः सबैको अनुमानभन्दा ठुलो र बढी रह्यो, यो यहाँहरूले पनि मान्नुपर्छ। र घटनापूर्व यहाँहरूको रिपोर्टिङमा पनि त्यो वास्तविकता झल्किएकै अवस्था हो। र भइसक्योपछि नेपाली सेनाले जे जति कार्यहरू गर्यो त्यो तत्कालीन अवस्थामा उपलब्ध सबैभन्दा राम्रो खबर, सबैभन्दा अद्यावधिक भएको खबरको आधारमा, best information available at that टाइमको आधारमा लिएका निर्णय हुन्। कहिले पनि जहिले पनि हामीले समय सकिसकेपछि पहिलाको कुरालाई गएर हेर्दाखेरि कोट्याउने विभिन्न खोटहरू धेरै देखिन्छन्, तर हामी त्यो बेलाको कन्टेक्स्टमा गएर हेर्नुपर्छ। त्यसकारण यो प्रश्नको लागि म्यामलाई धन्यवाद। त्यस्तै डाटा सेन्टर र यो राष्ट्रपति भवनको पछाडिको कुरा, बालुवाटारको पछाडिको कुराहरू गर्नुभएको छ। सिंहदरबारकै कुरा गर्दा अघि जज साहबको प्रेजेन्टेसनमा पनि आयो, अब सिंहदरबारमा छिरिसक्यो र सबैतिर चाहिँ ठुलो क्षति बिना रोकिँदैन भनेपछि नेपाली सेनाले तीनवटा अंशहरूलाई फोकस गरेको छ। एउटा, हाम्रो मुलुककै सामरिक महत्त्वका कागजातहरू बोकेको राष्ट्र सुरक्षा परिषद, रक्षा मन्त्रालय र यो वर्ष हाम्रो मुलुक सञ्चालन हुनको लागि, जुनसुकै सरकार होस्, यो वर्ष सञ्चालन हुनको लागि आवश्यक बजेट कन्ट्रोल गर्ने एलएमबिआइएसको अर्थ मन्त्रालयको डाटा सेन्टर। र त्यो डाटा सेन्टरमा मलाई गौरव लाग्छ भन्दाखेरि पनि हाम्रो एकजना सहायक रथी तहको जज साहब आफै राति कति बजी पुरै कालाम्य भएर फर्केर आएको मैले भेटेको छु। उहाँ आफै लगायत विभिन्न तहका फौज, हाम्रा दमकल सहकार्यहरूको दमकल लिएर त्यो डाटा सेन्टर चाहिँ बल्ल तल्ल बच्यो। र तपाईँहरू कतिपय त सरकारी तलब खाने हुनुहुन्न होला, तर सरकारी तलब खानेहरूलाई थाहा छ, यो यत्रो ठुलो घटना भएको केही दिनभित्रै त्यो महिनाको तलब चाहिँ खन्द्रेङ्ग गरेर चाहिँ आफ्नो खातामा झरेको अवस्था थियो। र यो किन सम्भव भयो? त्यो एलएमबिआइएस बचाएको हुनाले सम्भव भएको हो। यो बालुवाटार र शीतल निवासको हेर्नुभयो भने दुवै ठाउँमा ma'am you are exactly right, पछाडिको इलाका चाहिँ इन्ट्याक्ट छ। एउटा के छ भने हाम्रो अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा निर्देशिका 2081ले विभिन्न यसको कार्यविधिहरू, यो कार्यविधि यस्तो अवस्थामा के गर्नुपर्छ, असामान्य अवस्थामा, सामान्य अवस्थामा के गर्नुपर्छ भन्ने किसिमको कार्यविधिले गभर्न गर्दछ। र अन्तर्राष्ट्रिय तहमै जहिले पनि भिभिआइपीहरूको रिगार्डमा जहिले पनि त्यो व्यक्ति र त्यो व्यक्तिले बोकेको नियुक्ति हो, र नियुक्ति मात्र नभइकन त्यो नियुक्तिले बोकेको मुलुक सम्बन्धीको ज्ञान, त्यो चिजलाई बचाउनुपर्छ भन्ने मान्यता हो। र कार्यविधिले नै त्यही बताउँछ। र त्यो बचाउने क्रममा धेरै प्रेसर भएपछि घेरा साँघुरो बनाउँदै बचाउन सक्ने ठाउँमा गएर बचाउने त्यो 100% एसओपीभित्र परेकै कुरा हो। त्यसकारण त्यो हजुरको त्यो अब्जर्भेसन एकदमै दुरुस्त र सही अब्जर्भेसन रहेको छ।